जाजरकोटको खलङ्गा, ढिमे, रग्दा, भुर गाविसमा सिँचाइ आयोजना निर्माण भएका छन् भने 12वटा सिँचाइ मर्मत समेत भएका छन्। रमदाचा रोलीमा सिँचाइ आयोजना निर्माण भएपछि 23 हेक्टर खेतमा सिँचाइ सुविधा पुगेको छ। रग्दामा सिँचाइ कार्यालयको 68 लाख र स्थानीयको 18 लाख रुपियाँको श्रमदानबाट 2 किलोमिटर लामो सिँचाइ कुलो बनाएको हो। कुलो निर्माण भएपछि स्थानीय बासिन्दा खुसी भएका छन्।
भन्दा हाम्रो मन रोएको थियो, अहिले सिँचाइ हुँदाखेरि हामी एकदम खुसी छु। अब बिउ खेतीबाली लाग्ने भयो, उत्पादन हुने भयो, हामी धेरै खुसी छौँ।
र यो 2 वर्षसम्म अवरोध भए उनीहरूले चाहिँ जनतालाई चाहिँ नि लाखौँ लाख रुपियाँको चाहिँ नि पीडा पर्यो, अवरोध भयो। र यो चाहिँ नि अब सहज होला कि भन्ने चाहिँ आशावादीसम्म भइरहेको।
अघि फालिन हाम्रो कुलो अवरोध भएको थियो। अहिले नि यो दिने माथि डिभिजन कार्यालयबाट हामी रोड आएर आएन, अहिले दिने कुलो बुन्न लाग्यो, बुन्दैछ। अहिले चाहिँ हाम्रो धान 2 वर्षमा धान नफलेर हामी खानामा घाटा थियौँ, खाद्य घाटा थियो, तिनी विकास त्यो नेपाल खाद्यबाट खाइरहेका थियौँ। अहिले चाहिँ
कार्यालयले विभिन्न सिँचाइ आयोजना मर्मतमा 24 लाख, मझौला सिँचाइमा 1 करोड 36 लाख, नयाँ प्रविधिमा आधारित सिँचाइमा 26 लाख, सिँचाइ तथा जलस्रोत व्यवस्थापन सिँचाइमा 90 लाख र भुरचौर सिँचाइमा 7 करोड 50 लाख रकम विनियोजन गरेको छ। सिँचाइ सुविधा पुगेपछि जिल्लामा 150 हेक्टर जमिनमा सिँचाइ सुविधा पुग्नेछ।
तर के भने ऊ ठेकदारलाई चाहिँ बारम्बार चिठी लेख्दा पनि अहिलेसम्म त्यो पेशकी रकम जम्मा पनि गरेको छैन र उसको कुनै पहल पनि भएको छैन। मैले बारम्बार मौखिक रूपमा भन्दाखेरि अब यो हप्तामा चाहिँ उसले चाहिँ पेशकी बुझाउने कुरा छ। त्यस्तै गरी भुर्चोर सिँचाइ योजनाको चाहिँ जम्मा हाम्रो 2072 साल 11/23 चाहिँ सम्झौता भई 2073 1/9 गते चाहिँ दुइटै प्याकेज ए र बी र दुइटैलाई गरेर एउटा 22,80,000 एउटा 23,80,000 पेशकी दिई।
यस्तै 10 करोड लागतको 11 किलोमिटर भुरचौर सिँचाइ आयोजना निर्माणका लागि 7 करोड 50 लाखमा व्यवसायीले निर्माणको जिम्मा लिए पनि काम सम्पन्न भएको छैन। आयोजना निर्माणका लागि कश्यप मजदुर कन्स्ट्रक्सन सुर्खेत र वज्रगुरु कन्स्ट्रक्सन प्राली काठमाडौँले 2 वर्षमा निर्माण गर्ने गरी सम्झौता गरे पनि निर्माण व्यवसायीले काम नगरेको डिभिजन कार्यालयले जनाएको छ।
भुर्चोरको चाहिँ जम्मा 5 लाख मात्रै सबै टेन्डर सेन्डर भएर पनि त्यसको समितिले गर्नुपर्ने काम चाहिँ 2.5 मिटर चाहिँ खन्ने काम भइसकेको छ र निर्माण पेबल जुन छ त्यसको काम भइरहेको छ। त्यस्तै गरी नयाँ प्रविधिको टिमुरेको चाहिँ करिब 90% काम जति भइसकेको छ।
त्यस्तै भगवती गाविसको ठुलाबगर सिँचाइ आयोजना 2068-69मा 52 लाख लागतको सिँचाइ ठेकेदारले 28 लाख घटेर लगेको भए पनि काम भने भएको छैन। यो आयोजनाका लागि ठेकेदारले 5,27,000 पेस्की लिइसकेका छन्। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।